नृत्य निर्देशक सङ्घ नेपालको प्रथम स्थापना दिवसको अवसरमा आयोजित यो भव्य समारोहका अध्यक्ष, नेपालकै पहिलो नृत्य निर्देशक, सम्पूर्ण नृत्य निर्देशकज्यूहरूका पनि गुरुबा आदरणीय भैरवबहादुर थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री मोहनबहादुर बस्नेतज्यू, उहाँ आउँदै हुनुहुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। कार्यक्रमका विशिष्ट अतिथि माननीय शेरबहादुर तामाङज्यू, त्यसै गरी सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, नृत्य निर्देशक आदरणीय गुरुमा बेटी बज्राचार्यज्यू, उपस्थित सम्पूर्ण नृत्यका गुरुबाहरू, गुरुज्यूहरू, नृत्यका अभियन्ताहरू, नृत्य कलाकार भाइ बहिनीहरू र पत्रकार साथीहरू, सम्पूर्णमा म सांस्कृतिक संस्थान परिवारको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु, यहाँहरूलाई नमस्कार टक्राउन चाहन्छु। सांस्कृतिक संस्थान जो राज्यको सांस्कृतिक क्षेत्रको जिम्मा लिएर बसेको एउटा निकाय, जसले नेपालभरिका सम्पूर्ण कलाकारहरूको संरक्षण गर्नुपर्छ, उनीहरूको विकास र श्रीवृद्धिका निम्ति काम गर्नुपर्छ, त्यस्तो संस्थाको महाप्रबन्धकको हैसियतले आज आफै सम्मानित हुँदा अलि अप्ठ्यारो लागिरहेको छ। जुन संस्थाले सम्पूर्ण कलाकारहरूलाई माया गर्नुपर्छ, जुन संस्थाले सम्पूर्ण कलाकारहरूको विकास र प्रगतिको निम्ति भूमिका निर्वाह गर्नुपर्छ, त्यही संस्थाको प्रमुख आफै कलाकारहरूबाट सम्मानित हुँदा अप्ठ्यारो महसुस भएको हो। मेरो जीवनको यो दोस्रो सम्मान हो। पहिलो सम्मान मैले केही समय अगाडि प्राप्त गरेको थिएँ, कलानिधि इन्दिरा महाविद्यालयले सम्मान गरेको थियो र जीवनका यो दोस्रो सम्मान, दोस्रो अभिनन्दन आज नृत्य निर्देशक सङ्घ नेपालले गरेकोमा म अत्यन्तै खुसी पनि छु र सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। खास गरी सांस्कृतिक संस्थान जो आजभन्दा झन्डै 57-58 वर्ष अगाडि सुरु भयो र जसका सुरुवातकर्ता आज हाम्रो अगाडि हुनुहुन्छ आदरणीय गुरुबा भैरवबहादुर थापाज्यू, उहाँको अगाडि धेरै बोल्ने कुराहरू मसँग खासै छैन। उहाँले सांस्कृतिक संस्थानको र खास गरी नेपालमा औपचारिक रूपमा नृत्यको सुरुवात गरेर हामी सम्पूर्ण नृत्यकर्मीहरूका निम्ति जुन गुण लगाउनु भएको छ त्यो हामीले कहिले उहाँलाई तिर्न नसक्ने गुण लगाउनु भएको छ, हामी कहिले उहाँलाई तिर्न सक्दैनौँ होला। सांस्कृतिक संस्थान जसको जिम्मेवारी मैले प्राप्त गरेँ 2 वर्ष अगाडि 2072 साल साउनको 14 गतेको मन्त्री परिषदको बैठकले निर्णय गर्यो। 2072 साल साउनको 18 गते मैले त्यो पदभार ग्रहण गरेँ। त्यो पदभार ग्रहण गर्दा गर्दै मैले एउटा प्रण गरेको थिएँ, एउटा प्रतिज्ञा गरेको थिएँ। त्यो के भन्दाखेरि सांस्कृतिक संस्थान जो सम्पूर्ण नृत्य कलाकारहरू, सम्पूर्ण गायन कलाकारहरू, सम्पूर्ण वाद्यवादक, सम्पूर्ण रङ्गकर्मीहरूको एउटा अभिभावक संस्था हो, त्यो आफै एउटा टुहुरो भएको थियो, त्यो आफै एउटा बेवारिसी अवस्थामा थियो। कम्तीमा यो संस्थालाई म सम्पूर्ण कलाकारहरूको मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म सम्पूर्ण जाति, भाषा, धर्म, संस्कृतिका कलाकारहरूको एउटा साझा चौतारो बनाउनेछु। सबैले बसेर छलफल गर्ने, सबैले एकअर्कालाई अङ्कमाल गर्ने, सबैले आफ्ना सुख दुःख साट्ने एउटा साझो चौतारी, जहाँ हामी आफ्ना मनहरू साट्न सकौँ, जहाँ आफ्नो भावनाहरू साट्न सकौँ, जहाँ आफ्ना कला प्रतिभाहरूलाई हामी उजागर गर्न सकौँ, त्यस्तो एउटा साझा चौतारी बनाउँछु भनेर प्रण गरेको थिएँ। मैले मेरो कार्यकालको आधा समय व्यतीत गरिसकेको छु। म अहिले पनि निरन्तर त्यही यात्रामा छु र अब बाँकी 2 वर्ष छ। 2 वर्षभित्रमा सांस्कृतिक संस्थानलाई एउटा नयाँ सांस्कृतिक संस्थान, एउटा सबैको सांस्कृतिक संस्थान बनाएर जानेछु भन्ने सपना देखेको छु। यहाँहरूको सहयोग रह्यो भने त्यो सपना पुरा हुनेछ भन्ने विश्वास पनि छ आफूमा। र अब म धेरै कुरा भन्दिनँ। आज एउटा चिज यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु, त्यो के भन्ने, आज हामी थुप्रै नृत्य कलाकारहरू यहाँ उपस्थित छौँ। सांस्कृतिक संस्थानले छिट्टै निकट भविष्यमा एउटा ठुलो राष्ट्रिय स्तरको एकल नृत्य प्रतियोगिताको आयोजना गर्दैछ, गर्नेछ। सांस्कृतिक संस्थानको आफ्नै आयोजनामा राष्ट्रव्यापी खुल्ला नृत्य प्रतियोगिता हुनेछ, जसको पुरस्कारको राशि 1 लाख रुपियाँ हुनेछ र जसबाट हामी यो वर्षका निम्ति एकजना नृत्य सम्राट घोषणा गर्नेछौँ र सधैँभरि यो परम्परालाई अगाडि बढाउँदै अब उपरान्त नेपालमा प्रत्येक वर्ष एकजना नृत्य सम्राट घोषणा गरेर हामी अगाडि बढ्नेछौँ। यो कुरा यहाँहरूलाई खुसीका साथ जानकारी गराउन चाहन्छु। र सांस्कृतिक संस्थानले विगत लामो समयदेखि पदपूर्ति हुन नसकेकोमा अहिले पदपूर्तिको प्रक्रिया पनि अगाडि बढाइसकेको छ। नृत्य, गायन, वाद्यवादन र रङ्गकर्ममा लाग्नुहुने सम्पूर्ण साथीहरू जो अहिले उम्मेदवारका रूपमा हुनुहुन्छ, उहाँहरूले केही नयाँ नयाँ कलाकारहरूले अब सांस्कृतिक संस्थानमा ठाउँ पाउनुहुनेछ, उहाँहरूले त्यहाँ रोजगार पाउनुहुनेछ। हामी असलभन्दा असल कलाकारहरूलाई सांस्कृतिक संस्थानमा भित्राउन आतुर छौँ। हामी राम्रोभन्दा राम्रो कलाकारहरूलाई सांस्कृतिक।